दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। शर्मालाई सिफारिस वा स्वागत योग्य, अब असन्तुष्ट न्यायाधीशहरूको पनि व्यवस्थापन गर। सुकुम्बासीमाथि डोजर असली खेल अर्कै, सुकुम्बासी विवादमा भित्री कथा रहेको जानकारी। सुकुम्बासीहरूलाई सार्न थालियो नागार्जुन अपार्टमेन्टमा। प्रधानमन्त्री बालेनलाई ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङको नाममा भाइरल भएको स्क्रिनसट नक्कली भएको पुष्टि। घाइते इरानी सर्वोच्च नेताको बारेमा यस्तो भन्छ अमेरिकी। राष्ट्रपालको बाचापत्रमा न्याय गर्ने गरी बजेट ल्याउँछौ अर्थमन्त्री डाक्टर वाग्ले। सांसदहरू कम उपस्थित भएपछि राजसभा उपनेता पराजुली असन्तुष्ट। केपी ओलीकै मार्गमा बालेन शाह हिँडेको दुर्गा प्रसाईको आरोप। अर्बौं खर्च तर सुकुम्बासी अझै पनि लाल पूर्जा विहीन, समितिमा चर्कियो बहस। सहकारीको 76 अर्ब फिर्ता गर्न सरकारलाई चुनौती, ठगहरूको खोजी तीव्र। भन्सार कडाई भर्सानमा कडाईले नेपाली व्यवसायीहरूको मुहारमा झलमल्ल देखियो। अब यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, किनभने अब बालन सरकारले गर्नुपर्ने धेरै कामहरू रहेका छन्। त्यसमध्येमा पनि अब सुकुम्बासी व्यवस्थापन सबैभन्दा पहिलो र जटिल रहेको छ र यसलाई कसरी गरिबी निवारण मन्त्री प्रतिभा रावलले ठूला ऋणीबाट कर्जा असुल गरेन साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने बताएका छन्। हाल 46,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेकाले सरकारले ठूला ऋणीको खोजी नाम सार्वजनिक र कानुनी कारबाही प्रक्रिया अगाडि बढाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले गत मंगलबार पत्रकार सम्मेलन गर्दै जेठ महिनाको सातादेखि पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने बताएकी छन्। सत्तारूढ रासपाले बाचापत्र र सरकारका 100 दिने कार्य योजनामा प्राथमिकतामा परेका बचत फिर्ताहरूको तयारी तीव्र साथ अगाडि बढाइरहेको छ। सरकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको बताउँदै मन्त्री रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारेकी छन्। समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीको नामावली मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिने र ऋण नतिर्नेलाई सार्वजनिक सेवा सुविधा रोक लगाउने उनको भनाइ थियो। मन्त्री रावलका अनुसार फरार रहेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याई उनीहरूबाट असुल गरेरै साना बचतकर्ताहरूको फिर्ता रकम गर्ने बताएकी छन्। मन्त्रालयका सचिव मदन भुजेलले पनि सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिने नभई ठूला ऋणीबाट असुलेर साना बचतकर्ताको रकम फिर्ता गर्ने बताएका थिए। शुक्रबार उनले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रिया तीव्र तरिकाले अगाडि बढाएको जानकारी दिएका हुन्। उनका अनुसार सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैछ। यो बिउ पुर्जी हुन थालेको छ। व्यवस्था समितिले परिचालन गर्नेछ र सबै अपचलनहरूलाई एक ठाउँमा ल्याउनेछ। ठगीहरूको तीव्र रूपमा खोजी भइरहेको छ। सचिव भुजेलले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापनहरूको भएको बताइएको छ। सहकारी स्वयं नियममा चल्नुपर्ने सभ्यता संस्था भएपछि सञ्चालकहरू गलत नियतका कारण हजारौं बचतकर्ताहरूको करोडौं रकम ठगी गरेको भएको विभिन्न उदाहरणहरू देखिएको छ। उनका अनुसार सहकारीमा प्रभावकारी नियमका लागि सरकारले छुट्टै संयन्त्र बनाउने तयारी समेत गरेको छ। राष्ट्र बैंकले सबै सहकारी नियम गर्न नसक्ने निकायले नयाँ ऐन मार्फत सहकारी प्राधिकरण स्वयं दृढतापूर्वक अगाडि लैजानुपर्ने बताइएको छ। कसरी हुँदैछ त कर्जा असुली? कर्जा असुली बिना बचत फिर्ता सम्भव नभएकाले यसका लागि समितिले सरकार, नेपाल प्रहरी सबैको सहयोग लिने बताएको छ। पहिलो चरणमा कर्जा नतिर्नेहरूको नाम सार्वजनिक गरिने, त्यसपछि पनि सम्पर्कमा नआउनेहरूलाई पक्राउ गरी कर्जा असुली प्रक्रिया अगाडि थाल्ने, त्यसपछि पनि भएन भने उनीहरूलाई हाल समितिसँग सरकारको बजेट मार्फत दिइने 25 करोड सहित करिब 60 करोड रुपियाँ मर्जता रहेको सरकारको 25 करोड भन्ने आवश्यकता अर्थतन्त्रमा समेट्ने, त्यस हुँदा पनि पाएन र कसैले पनि लगेको ऋणको पैसा तिरेन भने उसको घर सम्पत्ति जफत गरिदिने र उसलाई कुनै पनि सार्वजनिक काम कारवाही गर्न नदिने सरकारको एकदमै कडा चुनौती लागिरहेको छ। अब यो चुनौतीलाई जसरी पनि अगाडि लैजानुपर्ने बताइएको छ। यदि यस्तो चुनौतीका साथ काम गरिएन भने सरकारले सहकारी पीडितहरूको पैसा तिर्न नसक्ने मन्त्री प्रतिभा रावलले जानकारी दिएकी छन्। प्रधानमन्त्री बालेनलाई ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङको नाममा भाइरल भएको स्क्रिनसट नक्कली भएको ठहर भएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै।
प्रतिपक्षी दलका नेता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै प्रतिपक्षी दलका नेता एवं सांसद हर्कराज राईको सम्पर्कमा हर्क साम्पाङले ज्यान मार्ने धम्की दिएको भन्दै फैलिएको एक फेसबुक पोस्टको स्क्रिनसट नक्कली भएको पाइएको छ। शनिबारदेखि सामाजिक सञ्जालमा चर्चा भइरहेको उक्त स्क्रिनसट जस्तो देखिने फोटो नक्कली रहेको पुष्टि भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङको आधिकारिक फेसबुक अकाउन्टबाट पोस्ट गरिए जस्तो देखिने स्क्रिनसट प्रधानमन्त्री बालेनलाई मार्ने धम्की दिने व्यक्तिलाई 1 करोड रुपियाँ पुरस्कार दिने घोषणा गरिएको दावी गरिएको छ। उक्त दावी सहितको तस्बिर विभिन्न फेसबुक पोस्ट, ग्रुप, व्यक्तिगत विभिन्न एकाउन्टबाट सेयर भइरहेको थियो। तर टेक पानाले गरेको प्राविधिक विश्लेषण अनुसार स्क्रिनसट वास्तविक पोस्ट नभई एडिट गरेको धार्मिक सामग्री प्रसारण गरेको यति बेला खुल्न आएको छ। उक्त भाइरल स्क्रिनबाट नक्कली भएको पुष्टि गर्ने पहिलो र प्रमुख आधार त्यसमा रहेका गम्भीर भाषीकृत त्रुटिहरू छन्। वास्तविक पोस्टमा रहेको टेक पानाले गरेको रिपोर्ट अनुसार त्यो नक्कली भएको देखिएको छ। उदाहरणका लागि उक्त भ्रामक पोस्टमा पार्टी लेखिनु पर्ने हो, तर पार्टी लेखिएको छ। करोडौं दिन्छु भनेको ठाउँमा करोड लेखिएको छ। शुद्धताको पनि प्रयोग गरिएको छैन। यसो हेर्दाखेरि कसले हो त बालेन शाहलाई यस्तो धम्क्याउने, को हो यस्तो गरिरहेको भन्ने विषयमा यति बेला हामीले अनुसन्धान गरेका थियौँ। त्यस अनुसन्धानबाट खुलेको हो। पछिल्लो समय प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर सांसद साम्पाङले सरकारको आलोचना गर्दै आएका छन्। देशको यही समसामयिक राजनीतिक सन्दर्भलाई जोडेर हर्क साम्पाङ र बालेन बीच मैनवताको रहेको देखाउन र समाजमा भ्रम फैलाउने मनसायले यस्ता नक्कली स्क्रिनसटहरू राख्न थालिएको दावी गरिएको छ र यो हाम्रो सम्प्रेषणले पनि देखाएको छ। उपस्थित भएपछि रासपा उपनेता पराजुली असन्तुष्ट भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदहरूलाई राखेको प्रशिक्षण कार्यक्रममा सांसदहरूको उपस्थित न्यून देखिएको छ। रासपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएका हुन्। रासपाका 182 जना सांसदहरू छन्, तर प्रशिक्षणको कार्यक्रममा सांसदहरू कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएका छन्। प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उनले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्व दिएको बताएका छन्। उनले प्रशिक्षणमा अपेक्षित उपस्थित नदेखिएको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई प्राथमिकतामा नराख्नु संसदीय भूमिकाबाट निमुख हुने संकेत समेत गरेका छन्। उनले पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको बताएका छन्। तर यस्तो कार्यक्रममा सबै सांसद उपस्थित नहुँदा आफूले गम्भीर लिएको समेत बताएका छन्। पराजुलीले यसले पार्टी र संसदीय दलको मूल्याङ्कन गर्ने चेतना पनि जगाउने हो, तर यस्तो उपस्थिति नहुँदा आफू निराश भएको बताएका छन्। जनताले केवल नयाँ अनुहार नभई नयाँ सोच, नयाँ कार्यशैली, नयाँ परिणाममुखी राजनीति खोजिरहेको सांसदहरूले अध्ययन र तयारी, पारदर्शिता र जनउत्तरदायित्वलाई व्यवहारमा उतार्नुपर्ने आवश्यक रहेको समेत बताएका छन्। अब राजनीति केवल नाराले मात्र नचल्ने भन्दै उनले क्षमता, अध्ययन र परिणामले नै जनताको विश्वास जित्नुपर्नेमा जोड दिएका छन्। उनले जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने आधारमा मूल्याङ्कन गर्न थालेको उल्लेख गरेका छन्। उनले भने जनताले केवल नयाँ अनुहार होइन, नयाँ सोच, नयाँ संस्कार, नयाँ कार्यशैली खोजिरहेका छन्। राजनीतिलाई सेवा, जिम्मेवारी र परिणामसँग जोडिने जनअपेक्षा अहिले बलियो बनाउनु पर्नेछ। यस्तो समयमा जनताबाट प्राप्त विश्वास परिणाममा बदल्ने जिम्मेवारी हामी सबैको काँधमा आएको छ। हामीले राजनीतिमा नयाँ पुस्ताको ऊर्जा, पारदर्शिता, अध्ययनशीलता र जनउत्तरदायित्वको अभ्यास गर्नुपर्ने आवश्यकता छ। संसद र संसदीय समितिको प्रभावकारी भूमिका, पार्टी र सरकार बीचको समन्वय, संसदीय मर्यादा, आचरण र विषयगत तथ्यमा आधारित बहस, जनतासँग जोडिएको उत्तरदायी व्यवहार तथा प्रभावकारी नेतृत्व विकासको अपेक्षा हामीले राखेका छौँ। पराजुलीले आजको राजनीति केवल नाराले नचल्ने बताउँदै क्षमता, तयारी, अध्ययन र परिणामले चल्ने बताएका छन्। उनले भने जनताले अब कसले के गर्यो भन्दा पनि कसले के गरेन र कसले के गर्दैछ भन्ने कुरामा मूल्याङ्कन गर्ने बताएका छन्। त्यसैले हामी सबैले आफूहरूलाई निरन्तर सक्षम, जिम्मेवार र जनमुखी बनाउँदै लैजान अति आवश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल धारमा बनाउने बताएको छ। पार्टीको वाचापत्र, सरकारका 100 प्राथमिकता तथा जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न सक्षम सांसद र सशक्त संसद आवश्यक रहेको बताएका छन्। यो प्रशिक्षण केवल औपचारिक कार्यक्रम होइन, यो आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर पनि हो। हामीले आयोजना गरेको यो कार्यक्रम 11 बजेबाट सुरु गर्ने भनिएको थियो। संसदीय दलमा निरन्तर सूचना प्रवाह भएको थियो, तर मैले सबै सांसदहरूलाई यहाँ उपस्थित देखिएको छैन। उनले थप भनेका छन्, संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु। पार्टीले विशेष गरी संसदीय दलका उपस्थित हुनुभएका सबै सांसदहरूको क्षमता विकासका लागि आयोजना गरेका यस्ता कार्यक्रमका क्रममा महत्त्व दिन आवश्यकता रहेको बताएका छन्। किनभने हाम्रै सरकार छ, हाम्रै पार्टी ठुलो छ, हामीले नै सरकार चलाइरहेका छौँ, हामीले नै देशमा जनताबाट यति ठुलो मत ल्याएका छौँ, हामीले नै जनताहरूलाई केही गर्नु पर्दछ भन्ने कुरामा सबै सांसदहरूलाई चेतावनी समेत गराएका छन्। रासपाले कसैले पनि रासपालाई तल पार्न नसकोस्, खिसीतिउरी गर्न नसकोस्, केटाकेटी हुन् भनेर भन्न नसकोस्, त्यसैले सबै गम्भीर भएर लाग्नको लागि उपनेताले यस्तो बताएका छन्। सुकुम्बासीहरूलाई सार्न थालियो नागार्जुन अपार्टमेन्ट। सरकारले सङ्कटमा आएका सुकुम्बासीहरूलाई काठमाडौँ नागार्जुन नगरपालिका स्थित अपार्टमेन्टमा सार्न थालेको छ। हालसम्म गङ्गोबु बसपार्कका विभिन्न होटलमा बस्दै आएका 40 परिवारका 93 जनालाई सो अपार्टमेन्टमा राखिएको बताइएको छ। सुकुम्बासी र न्यून आय भएका व्यक्तिहरूका लागि सरकारले 4वटा ठूला अपार्टमेन्टहरू बनाएको छ। सरकारले 12 करोड रुपियाँ लगानी गरेर दुई स्थानमा निर्माण गरेका यी भवनहरूमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याटहरू रहेका छन्। काठमाडौँका नदी किनारामा रहेका सक्कली नक्कली सुकुम्बासी सबैको छानबिन भएको थियो र जो प्योर ओरिजिनल सुकुम्बासी हो उनीहरूलाई भवनमा व्यवस्थापन गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पालामा 69 सालमा सरकारले यी भवनहरू बनाउने निर्णय गरेको थियो, तर प्रयोगमा आउन सकेन। अहिले भने बालेन सरकारले यो भवनलाई पनि प्रयोगमा ल्याउने बताएको छ र अब ल्याउँदैछ। यस विषयमा पनि महत्त्वपूर्ण उत्तिकै समाचार छ, हामीसँगै रहनुहोला।